ट्रिगोनोमेट्री भन्ने बित्तिकै ट्रायङ्गलको मेजर अथवा त्यही भनेर बुझिन्छ, जुन यो शब्दले मिनिङ दिन्छ हैन। ट्रिगोनन भनेको तीनवटा साइड जुन भनेको ट्रायङ्गल भयो हैन, मेट्रोन भनेको मेजर, ट्रायङ्गलको मेजर भनेर छ बेसिक मिनिङ। अब यो branch of mathematics which deals with the measurement of angle and problem align with angle भनेको एङ्गल मेजर गर्ने ट्रायङ्गलको है, अझ स्पेसिफिक भनेको डेफिनेसनमा त्यसरी हो। अहिले अब ब्रोडली हेर्दाखेरि के छ त एङ्गलसँग रिलेटेड प्रब्लमहरू हो भनेर बुझ्न सकियो। अब मेजर अफ एङ्गल भन्ने बित्तिकै हामीले एङ्गल चाहिँ तीनवटा मेथडबाट मेजर गर्न सक्छौँ, जस्तै सेक्साजेसिमल भनेर छ हैन। अब right angle triangle is divided into 90 equal parts called degree भने नि, जुन हामीले अब डिग्री 1 डिग्री, 2 डिग्री, 180 डिग्री, 360 डिग्री भन्छौँ, त्यो भनेको चाहिँ कुन हो त सेक्साजेसिमल सिस्टम भयो। यसमा के हुन्छ त एउटा 90 डिग्री भनेको एउटा राइट एङ्गललाई हामीले के गर्छौँ 90 भागमा बाँड्छौँ भनेको जुन यो अब यो डिग्रीमा भन्दाखेरि यो 90 डिग्री नै हो हैन। यसमा के भन्न खोजेको भने जस्तै यो त अब हामीले नर्मल पढ्दाखेरि 90 डिग्री भनेर पढिरहेको छौँ नि, यो 90 डिग्री भन्ने नि के हो सेक्साजेसिमल सिस्टमको। भनेपछि राइट एङ्गल ट्रायङ्गल भनेको यसरी ठ्याक्क दुईवटा पर्पेन्डिकुलर भएको ठाउँलाई यसलाई 90 पार्टमा डिभाइड गरेँ यो एङ्गलमा भने एउटा पार्ट भनेको के हो त 1 डिग्री हो। अब divided into 90 equals parts called degree भनेको हरेक डिग्री डिग्री मिलेर लास्टमा कति हुने हो त 90 डिग्री हुने हो। त्यस्तै अर्को छ, अब यो एउटा राइट एङ्गल भनेको 90 डिग्री हुन्छ, अनि त्यसपछि 1 डिग्रीमा कति हुन्छ फेरि 60 मिनट हुन्छ है त। यसमा चाहिँ 60 मिनट हुन्छ। हामीले जुन नोटेसन गर्दाखेरि 90 डिग्री 20 मिनट 30 सेकेन्ड यसरी गर्छौँ नि, यो मिनट भयो यो सेकेन्ड भयो भनेको हाम्रो यो घडीको जस्तै के छ त 1 डिग्रीमा कति छ 60 मिनट छ र 1 मिनटमा कति छ त 60 सेकेन्ड छ। अब यो 1 डिग्री भनेको त 60 मिनट त हुँदैन त भन्ने लाग्ला हैन। अब यो ठ्याक्कै घडीको उसँग रिलेटेड छैन है, जुन यो मिनट र सेकेन्डको यो रिलेसन चाहिँ त्यतै मिल्छ हैन। जस्तै 60 सेकेन्ड भनेको 1 मिनट हो, 60 मिनट भनेको 1 घन्टा थियो, 1 घन्टाको ठाउँमा यहाँ चाहिँ के छ त 1 डिग्री छ। अब घडीको पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, जस्तै ठ्याक्क 3 बज्दाखेरि है, जस्तै यहाँ कति हुन्छ 12 6 हुन्छ, यता 3 हुन्छ, यता 9 हुन्छ हैन, यता 3 हुन्छ, यता 9 हुन्छ, यता 12 भनौँ अथवा 0 भनौँ, यो कति हो 6 हो। ठ्याक्क 3 बज्दाखेरि कति डिग्री एङ्गल बनाएको हुन्छ मिनट र सुईले भन्यो भने यो कति डिग्री हुन्छ, यो त 90 डिग्री हुन्छ नि त। यसरी तपाईँलाई कति यो मिनट मिनटको कुरा सोध्ला, जस्तै मिनट कतिवटा हुन्छ 60 मिनट हुन्छ, तर कति हुन्छ टोटल 360 डिग्री हुन्छ, डिभाइड बाई 60वटा मिनट गऱ्यो भने कति 6 डिग्री हुँदो रहेछ 1 मिनटमा। 1 मिनट घडीको 1 मिनट भनेको चाहिँ कति रहेछ यता 6 डिग्री हुँदो रहेछ। अब यो त हाम्रो एकदम नर्मल कुरो भयो। त्यस्तै अर्को मेजरमेन्ट अफ एङ्गलमा के छ सेन्टिसिमल सिस्टम भनेर छ है। सेन्टिसिमल सिस्टम भनेको चाहिँ हाम्रो जुन ग्रेड भनेर भन्छौँ नि, अब यो 200 ग्रेड भनेर पढ्नुभयो होला, जुन 180 डिग्रीलाई चाहिँ के हुन्छ 200 ग्रेडसँग बराबर हुन्छ, अथवा एउटा राइट एङ्गल चाहिँ कति हुन्छ 100 ग्रेड। अघि एउटा राइट एङ्गल 90 डिग्री थियो, यसमा चाहिँ के छ 100 ग्रेडसँग इक्वल छ है त। यो चाहिँ पर्सेन्टेजसँग चाहिँ तुलना गरे जस्तो टाइपको हुने भयो कि 100 छ होइन, 100 भागमा लायो, अब 90 डिग्रीको कति पर्सेन्ट ओगटेको छ भन्यो भने जस्तै यहाँबाट दिने भयो, पर्सेन्टेजको फर्म जस्तै जस्तै हुने भयो 100 भएको कारणले गर्दा। अब एक ग्रेडमा कति हुन्छ, यसमा पनि मिनट र सेकेन्ड हुन्छ, यसमा 100 100 नै हुन्छ है, अहिले 60 हुँदैन, एक ग्रेडमा 60 मिनट हुन्छ र एक मिनटमा कति हुन्छ, सरी एक ग्रेडमा 100 मिनट हुन्छ र एक मिनटमा कति हुन्छ 100 सेकेन्ड नै हुन्छ। यो भयो ग्रेड। त्यसपछि अर्को सर्कुलर सिस्टम भनेर छ। सर्कुलर सिस्टम भनेको जुन रेडियन भनेर हामीले पढेर आउँछौँ, यो 1 radian written as 1 radian is measure of angles subtended at the center of the circle by an arc of length equal to the radius of the circle. Radius र यो बराबर भएको बेला सबटेन्ड गरेको एङ्गल भनेको छ। अब जस्तै सर्कुलर सिस्टम भनेको हामीलाई सजिलै गरी बुझ्नको लागि सर्कल भयो, यो कति हो, यो त अब राइट एङ्गल हुन्छ भन्ने हामीलाई थाहा छ। यो कति हुन्छ अहिले यसमा सबटेन्डेड एट the circle भनेको measure of an angle subtended हुनुपर्ने है, सस्टेन्डेड होइन, subtended at the center of the circle by an arc of length equal to the radius of the circle. जस्तै यहाँ यो रेडियस are हो भने यो पनि आर भएको बेला यहाँ जति एङ्गल बन्छ नि त्यो चाहिँ कति हो 1 रेडियन हो भनेर भनेको छ यसले हो डेफिनेसनले। अब यहाँ हाम्रो नर्मल उसमा हेर्ने हो भने जस्तै यो आर भयो अनि यो कति हुन्छ, जस्तै हाम्रो सर्कमफरेन्स टोटल भनेको त टोटल एङ्गल 360 डिग्री हुने भयो हो, 360 डिग्री हुने भयो। अनि हाम्रो टोटल यो भनेको कति हुन्छ 2 पाई आर हुने हो, 2 पाई आर हुने हो। यसमा अब रेडियससँग बराबर भन्यो भने यो हाम्रो जुन ऊ रेडियससँग बराबर हुँदा कति हुन्छ 2 पाई भनेको 360 डिग्री होइन, पाई भनेको 360 हुन्छ है। यस्तो हो खासमा यो टोटल सर्कलमा कति रेडियन हुन्छ भन्दा पाई रेडियन हुन्छ। अब यो ठ्याक्क भन्नुपर्दा जस्तै यो कति हुन्छ, 4 भागको एक भागलाई गरौँ न यसरी भन्दा ल, 2 पाई आर हुन्थ्यो टोटल भने चाहिँ हाम्रो यहाँ कति हुन्छ, पाई आर बाई 2 हुन्छ है। यो चाहिँ सरी पाई आर बाई 2 हुन्छ। यो कति हुन्छ त, आर हुने भयो त। भनेपछि 90 डिग्रीमा यो ऊ निकाल्नु पऱ्यो क्या हामीले, इन्टरपोलेट जस्तो गर्नु पऱ्यो। यहाँ आर लेन्थ हुँदा कति एङ्गल हुन्छ भनेर, त्यो भने 1 रेडियन आउँछ ठ्याक्कै आउन त होइन। यो फेरि यो पाई बाई 2 नै हो नि, यो एङ्गल पाई बाई 2 हो। यो आर इन्टु अब pi by 2 equal to pi by 2 भएर ठ्याक्कै यो पाई आर बाई 2 आउने हो। अब यो हामीले पढेकै के छ त्यसमै छ, पाई भनेको रेडियन सिस्टममै डिनोट गरिरहेको छौँ, त्यही भएर यहाँनिर हिसाब गर्नुभन्दा बुझ्नलाई हामीलाई सजिलो हुन्छ है त। के हो त भन्दा जति रेडियस छ त्यति नै आरको लेन्थ हुनु पऱ्यो, त्यतिखेर सब्टेन गरेको एङ्गल भनेको के हो त, अरे 1 रेडियन हो। अब हामीले नर्मल पढिराखेको भनेको 1 जस्तै पाई रेडियन भनेको कति 180 डिग्री हो नि होइन, 180 डिग्री है पाई रेडियन। पाई रेडियन भनेको 180 डिग्री हो। एक रेडियनमा कति हुन्छ त अब, एक रेडियनमा यो डिभाइड गर्नु भने एक 57 पोइन्ट समथिङ कति आउँछ। त्यो भनेको के हो त, तपाईँले यो सर्कलमा 57 डिग्री बनाउनु भयो भने जस्तै यो 90 भन्दा बढी जस्तो देखियो है, 57 डिग्री बनाउनु भने यो आर के हुन्छ, बराबर हुन्छ त्यतिखेर चाहिँ हो। अब यो एकअर्काको रिलेसन पनि बुझ्नुपर्छ। जस्तै हाम्रो कति हुने भयो, एउटा राइट एङ्गल ट्रायङ्गल भनेको चाहिँ 90 डिग्री, त्यो भनेकै 100 ग्रेड हुने भयो हो। राइट एङ्गल ट्रायङ्गल अब कति रेडियन हुने हो, जस्तै पाई रेडियन भनेको 180 भने पाई बाई 2 रेडियन हुन्छ। यो चाहिँ भनेको यसरी रिलेट गरेर हेर्न सकिन्छ। भनेको एउटाबाट अर्कोमा कन्भर्जन सोध्यो भने यही रिलेसनबाट गर्ने है त।